सेवा र नमस्ते नमस्कार सम्पूर्णलाई 10 औला जोडी नमस्कार गर्न चाहन्छु। र सर्वप्रथम त 10 औला जोडी सेवा र नमस्कार छ त मेरो भ्युअर साथीहरूलाई, र साथमा छड्के सलाम पनि छ। र आज चाहिँ म ह्याप्पी मन्डेको दिउँसोको बसाइमा चाहिँ म एउटा छोटो रिभ्यू बनाउनु गइरहेको छु तपाईँहरूको माझमा। र तपाईँलाई चाहिँ यस हाम्रो सबैजनाले साथ सपोर्ट दिनु होला, सबै साथीहरूले अनि सबै हाम्रो मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि मित्रहरूले अतिन्जेलसम्म साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँहरूलाई thank you so much, once again thank you so much भन्न चाहन्छु। र हाम्रो नयाँ भ्युवर्सहरूले पनि धेरै धेरै धन्यवाद। र नयाँ भ्युवर्सहरूले चाहिँ लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकन पनि क्लिक गरेर जोडिनु होला है त, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त हुनेछ। र म चाहिँ आज मन्डेको बसाइमा, यो दिउँसोको बसाइमा चाहिँ छोटो मिठो रिभ्यू भिडियो 2-4 लाइनको बनाउनु गइरहेको छु तपाईँहरूको माझमा, र सुनेर साथ सपोर्ट दिनुहोला। र सबैजनालाई ह्याप्पी मन्डेको शुभकामना छ। र thank you so much. हाम्रो जति पनि मित्रहरूले साथ सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिन्जेल साथ सपोर्ट गरिदिनु होला, तपाईँहरूको साथ सपोर्ट एकदमै आवश्यकता छ। र सबै साथीहरूलाई thank you so much, उडी उडी चुप्पा, अनि धेरै धेरै धन्यवाद। अनि मिठो माया अनि न्यानो सम्झना छ सम्पूर्ण साथीहरूलाई। अनि लभ you all सबैजनालाई उडी उडी चुप्पा छ है त। र सबै हाम्रो पुरानो भ्युवर्सहरूले चाहिँ लाइक सेयर सब्सक्राइब पहिले नै गरिसक्नु भएको छ, धेरै धेरै धन्यवाद। र भिडियो हेरेर साथ सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद। नयाँ भ्युवर्सहरूले पनि धेरै धेरै धन्यवाद। अनि मेरो मुटु कलेजो फोक्सो र हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ हामी छोटो 2-4 लाइनको रिभ्यू भिडियो बनाउनु गइरहेको छु तपाईँहरूको माझमा, र तपाईँहरूलाई चाहिँ सुनेर साथ सपोर्ट दिनु होला है त। र आजको हाम्रो रिभ्यू भिडियो छ हाम्रो भुन्टी सिरियलको 200 भाग 290 को यो अन्तिम स्टेपको अन्तिम भागको म रिभ्यू भिडियो बनाउनु गइरहेको छु। तपाईँहरूले सुनेर साथ सपोर्ट दिनुहोला। र हाम्रो छोटो मिठो 4-5 लाइनको हुन्छ है त हाम्रो रिभ्यू भिडियो चाहिँ। फर्स्टमा हामी रिभ्यू सिरियल फुल हेर्नेछौँ र हेरेपछि हामीले जो जति देखेको यसो रिभ्यू भिडियो बनाउनेछौँ। र कुनै केही मिस्टेक भएमा क्षमा चाहन्छु सम्पूर्ण मित्रहरूलाई। अब चाहिँ म ढिलो नगरी तपाईँहरूको माझमा प्रस्तुत गर्नु गइरहेको छु, सुन्नु होला है त। र टोकले र हाम्रो टोकले सो परिवार एकदमै चिन्तामा बसिराखेका थिए। र चिन्तामा बसिराख्दाखेरि हाम्रो भुन्टी पनि धेरै दिन भयो हराएको। हाम्रो टोकले परिवार, हाम्रो टोकले भुन्टीको दाजुले खोज्दा खोज्दा पनि नभेटिएपछि सबैजना एकदमै चिन्ता र दुखित भएर घरमा बसिरहेका थिए। र हरेक दिन रोइ कराई गरिरहेका थिए, भुन्टी कता गई कहाँ गई भन्दै आमा बुवालाई एकदमै धेरैभन्दा धेरै चिन्ता भइराखेको थिए। र टोकले एक दिन आफ्नो बहिनी भुन्टीलाई खोज्दै जाँदाखेरि आफ्नो ज्वाइँको भनाउँदो भूपेन्द्रको घरसम्म पुगेका थिए। र भूपेन्द्रको घरमा पुगेपछि भूपेन्द्र घरमा थिएन र भूपेन्द्रको जेठो दाइसँग भेटेपछि कुराकानी भएका थिए। र टोकलेले आफ्नो भुन्टी बहिनी हरायो भन्ने आफ्नो भूपेन्द्रको जेठो दाइले कुरो राखेपछि दुईजनै सबैजना मिलेर खोज्ने सहमति भएका थिए। र यसरी हाम्रो सबैजनाले खोजे पनि नभेटिएपछि हाम्रो भूपेन्द्रको जेठो दाइले सोसियल मिडियातिर पनि ढोडो भिडियोहरू पोस्ट गरेर खोज्नु आग्रह गरेका थिए। र अचानक हाम्रो एक दिन हाम्रो भूपेन्द्र पनि आफ्नो भुन्टी श्रीमती खोज्छु भन्दै हिँडेको आफ्नो गर्लफ्रेन्डसँग घुमिरहेका थिए। र हाम्रो टोकले चाहिँ एकदम चिन्ता लिएर आफ्नो भुन्टी बहिनी खोजिराखेका थिए। र अचानक हाम्रो भुन्टी बहिनी भूपेन्द्र टोकलेको भुन्टी बहिनी भेटाएर घर ल्याएका थिए।
र घर ल्याइ पुर्याउँदा पनि एकदमै चिन्ता भएका थिए, किनकि भुन्टी र टोकलेको सम्बन्ध बिग्रेको छ भनेर भूपेन्द्रले शङ्का गरेका थिए। र शङ्कै शङ्कामा लङ्का जल्छ भन्ने जस्तै घरमा धेरै नबस्ने भनेर सल्लाह गरिसकेपछि टोकले सपरिवार आफ्नो भूपेन्द्रको घरमा गए भुन्टीलाई लगेर। र भुन्टीलाई भूपेन्द्रको घरमा लगेर गएपछि भुन्टीको दाइसँग एकदम कुरा गर्दा गर्दै अब फाइनल्ली भूपेन्द्र पनि आइपुगेका थिए। र भूपेन्द्र पनि आइसकेपछि अब के कस्तो दुधको दुध पानीको पानी छुट्याउनुको लागि सपरिवार मिलेर हस्पिटलतिर गएका थिए। र हस्पिटलतिर अब डिएनए चेक गर्ने या भिडियो एक्सरे बच्चा चेक गर्ने भनेर हस्पिटलतिर गएका थिए र हस्पिटल गएर चेकिङ पनि गरेका थिए। र के रिपोर्ट कस्तो रिपोर्ट आउँछ भनेर भुन्टेका बुवा आमा र भुन्टीका दिदी टोकले सबै एक चिन्ता र टेन्सनमा थिए। अर्कोतर्फ भूपेन्द्र पनि चिन्तामा थिए र किनकि हाम्रो भूपेन्द्रले पनि अर्को गर्लफ्रेन्डसँग घुमिरहेको र अर्को नयाँ बिहे गर्ने प्लानिङमा थिए। र फाइनली डक्टरसँग चेक गर्नुका लागि एडमिसन लिएका थिए। र भुन्टीलाई एडमिट गरिसकेपछि हाम्रो डक्टरले भुन्टीको पेटमा भिडियो एक्सरे गरेका थिए। र भिडियो एक्सरे गर्दै जाँदा डक्टरले फाइनली लास्ट रिपोर्ट निकालिदिएका थिए, भुन्टीको पेटमा बच्चै थिएन भन्ने रिपोर्ट आएपछि एकदम सबैजना खुसी नै खुसी थिए। र भुन्टीको पेटमा भएको बच्चा चाहिँ टोकले र भुन्टीको नाजायज सम्बन्ध भनेर एकदमै ब्लेम आरोप लगाइराखेका थिए भूपेन्द्रले। त्यसै आरोपको कारणले गर्दा डिएनए या भिडियो एक्सरे चेक गर्न जाँदाखेरि भुन्टीको पेटमा बच्चै थिएन। बच्चै नभएपछि अब भुन्टी र भूपेन्द्रको सम्बन्ध के हुने होला, अर्को रिभ्यू भिडियोमा म लिएर उपस्थित हुने नै छु भन्ने बाचाका साथ अहिलेको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले तपाईँहरू सम्पूर्ण मेरो भ्युवर्सलाई thank you so much भन्न चाहन्छु। र नयाँ भ्युवर्सहरू चाहिँ लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकन पनि क्लिक गरेर जोडिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन आउने नै छ र तपाईँहरूले हेर्नु पाउनुहुनेछ यस हाम्रो रिभ्यू भिडियोलाई। Thank you so much everyone. सबैजनालाई नयाँ तथा पुरानो सम्पूर्ण भ्युवरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र thank you so much भन्दै अहिलेको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म जेबी लिम्बू बिदा हुन चाहन्छु। हस्त सेवारो अनि नमस्ते, छड्के सलाम, बाई बाई एभ्रिवान, बाई। अर्को भिडियोमा फेरि पनि मैले भुन्टी र भूपेन्द्रको सम्बन्ध के हुने हो भन्ने भिडियो लिएर म अर्को एपिसोडमा उपस्थित हुने नै छु भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो, छड्के सलाम, bye bye everyone, bye bye, उडी उडी चुप्पा।